नमस्कार, म राजकुमार पाठक स्टकहोम स्विडेनबाट। यस बुद्ध जयन्ती र गैर आवासीय नेपाली सङ्घ स्विडेनको तर्फबाट आज आयोजना भएको यस बुद्ध जयन्ती सेलिब्रेसनमा हामी यहाँ जम्मा भएका छौँ। स्टकहोमको मुटुको ठाउँ भनेको कुङ्स्त्रेगोर्डनमा। यस लाइभ हेर्ने भएका सबै साथीभाइ तथा दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गर्न चाहन्छु।
खै लाइटर, खै लाइटर जान्छ बालौँ।
नमस्कार।
सुरु गर्दैन बाल्नु।
ल त्यहाँ पनि बलिरहेको हुन्छ, सबैजना एक एकजना पुता पुता आइदिए पनि हुन्थ्यो, एक एकजना मात्र।
यहाँ हाम्रो अब अहिले दीप प्रज्वलन कार्यक्रम हुँदैछ। बुद्ध जयन्ती अबको 2 दिनपछि अथवा 2 दिन अगाडि भए तापनि समयको अभावको कारणले गर्दा
अर्जुन सर हजुर आउनु न त सुरुमै,
शनिबार नै सबैलाई सजिलो हुने हुनाले यहाँ हामी समस्त जम्मा भएका छौँ।
ट्याक्कै ग्याप चाहिँ नआउनु। ल त अर्जुन सर आउनुहोस् त, अब आउनु ल। ल अब अर्को बाल्न थाल्छ, हजुर आउनु न अर्जुन सर, आउनु न, यता आउनु न, यता मतिर फर्केर बस्नुहोस् है।
ल सबैजनाले एउटा
यो कार्यक्रम के हो, यो कार्यक्रम किन गर्नु पर्यो बताइदिनुहोस् न।
आज सिद्धार्थ गौतम बुद्ध जन्मेको 25औं जन्मदिनको अवसरमा
शिवजी, केही भन्न चाहनुहुन्छ? के भन्नु?
ल ल ल, त्यहाँ यसो क्यामेरा चेन्ज गर्नु मिल्छ। नमस्ते, ओएस नेपाल हेरेर बस्नुभएका सम्पूर्ण मित्रहरूलाई म शिवकुमार चम्लागाई। म फेरि पनि ओएस नेपालमा आएको छु। 2 वर्ष अगाडि फ्यालरबन पोलारको झन्डा लिएर आएको थिएँ भने अहिले हामी स्टकहोममा बुद्ध जयन्ती मनाउने तर्खरमा छौँ। हाम्रो यहाँ साथीहरूले चाहिँ यो स्टकहोमको मध्य सहरमा बिचमा चाहिँ हामीले यहाँनिर दीप प्रज्वलन गरेर बुद्ध जयन्तीलाई सम्झिरहेको छौँ र सानोतिनो फ्लायर्सहरू यो ठाउँमा हिँड्ने मान्छेहरूलाई बाँडिरहेका छौँ र खासै त्यति ठुलो जमात नभए पनि मन भावना नै ठुलो हो भन्ने हिसाबले हामी सम्पूर्ण कुरा यहाँ जम्मा भइरहेका छौँ र ओएस नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई म बुद्ध जयन्तीको उपलक्ष्यमा यहाँहरू सबैलाई नमन, धन्यवाद।
धन्यवाद शिवजी। यहाँ हुनुहुन्छ हाम्रो गैर आवासीय नेपाली सङ्घ स्विडेनको राष्ट्रिय समन्वय परिषदको अध्यक्षज्यू अर्जुन कुमार श्रेष्ठ। यहाँलाई केही भन्नु छ कि ओएस नेपालको लागि तर्फबाट?
ओएस नेपाललाई धेरै धेरै धन्यवाद, नमस्कार। हामी नेपालीहरू संसारमा जहाँ रहे पनि हामी आफ्नो मातृभूमिदेखि हामी निकै नै नजिक छौँ। हामी आफ्नो मातृभूमिको मायाबाट हामी टाढा रहन सक्दैनौँ। त्यसै गरेर आज बुद्ध जयन्तीको अवसर पारेर आज हामीले स्विडेनको राजधानी स्टकहोममा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय परिषद स्विडेनको तर्फबाट बुद्ध जयन्तीको दीप प्रज्वलन गरेका छौँ र बुद्धको सम्झनामा र संसारभर शान्तिको चाहिँ दियो बलोस् यसरी नै भन्ने हाम्रो कामना छ र बुद्ध नेपाल जन्मेका हुन् भन्ने सत्य प्रचार यथार्थ रूपमा चाहिँ यहाँका स्विडिसहरूलाई जानकारी गराउनु पनि हामी यही देशमा बसेको हुनाले हाम्रो मूल कर्तव्य हामीले सम्झेर आज हामी उहाँको नामको चाहिँ पर्चाहरू, नेपाल जन्मेका हुन् बुद्ध, भगवान् गौतम बुद्ध भन्ने पर्चाहरू बाँड्ने काम भइरहेको छ। हामी सबै नेपालीहरू यसरी बाँडिरहेका छौँ स्टकहोममा, स्विडेनको राजधानीमा। र संसारबाट हेर्नुहुने सबैलाई हामी स्विडेनबाट पनि हामी चाहिँ नि यो ऐक्यबद्धतामा साथ छौँ। बुद्ध नेपाल जन्मेका हुन् भन्ने र शान्तिको दूत फैलाउनको लागि हामी यो अभियानमा संसारभरिका नेपालीहरू लागेका छौँ। यसमा स्विडेनमा रहेको नेपालीहरूको पनि साथ र सहयोग छ। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। ओएस नेपाल हेरिरहनुभएका सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि नमस्कार। यो लाइभ अहिले यहाँ स्टकहोल्म, स्विडेनको राजधानी स्टकहोल्मबाट भइरहेको छ। म राजकुमार पाठक तपाईँहरू समक्ष छु। यहाँ फेरि दीप प्रज्वलनबाट एकजना बहिनीले गर्दै हुनुहुन्छ। केही भन्न चाहनुहुन्छ बहिनी? यहाँ हुनुहुन्छ हाम्रो नवीन थपलियाज्यू, गैर आवासीय नेपाली सङ्घ स्विडेनको संस्थापक अध्यक्ष र अहिलेको हालसालको हाम्रो धेरै नै साह्रै मिठो, जति बेला पऱ्यो भने पनि हाम्रो गैर आवासीय नेपाली सङ्घ स्विडेनलाई धेरै सहयोग र सल्लाह दिने व्यक्तित्व हुनुहुन्छ। र उहाँ फेरि पनि भन्छु, उहाँ नै व्यक्तित्व यो हुनुहुन्छ, उहाँ जसले स्विडेनमा गैर आवासीय नेपाली सङ्घ स्विडेनको स्थापना गर्नुभएको थियो। नमस्कार, तपाईँलाई केही भन्नुपर्ने छ?
धन्यवाद। यो अवसर गैर आवासीय नेपाली सङ्घ स्विडेनले नै आयोजना गर्दै गर्दाखेरि मलाई अत्यन्त गर्व महसुस भएछ। हामीले प्रवासमा रहेर पनि गौतम बुद्ध चाहिँ नेपालमा जन्मिनु भएको थियो र उहाँले विश्वभर शान्तिको सन्देश फैलाउनु भएको थियो र भन्दै गर्दाखेरि र स्विडेनमा हामीले सेलिब्रेसन गर्दै हामीले सन्देश चाहिँ यहाँ पनि प्रसार गर्दै गर्दाखेरि हामीलाई अत्यन्त खुसी लागेको छ। र गैर आवासीय नेपाली सङ्घ स्विडेनकै आयोजनमा हुँदाखेरि म आफू स्वयं यो संस्थाको संस्थापक अध्यक्ष र निवर्तमान आइसिसी सदस्य हुँदै गर्दाखेरि यो संस्थामा भएका अन्य कार्यक्रमहरू जस्तै यो कार्यक्रम पनि अत्यन्तै मलाई खुसी र गर्व लागेको छ। यसले हामी प्रवासमा भएका नेपालीहरूलाई पनि अत्यन्त राम्रो सन्देश दिएको छ र विश्वभरि पनि जसले हेर्नुभएछ उहाँहरूले पनि यो हामी प्रवासमा भए पनि हाम्रो भावना नेपालप्रति र हाम्रो विश्वासप्रति, गौतम बुद्धप्रति विशेष गरी चाहिँ अत्यन्त बलवान छ, अत्यन्त उच्च छ भन्ने कुरा चाहिँ जनाउँछु।
धन्यवाद नवीन थपलियाज्यू। हाम्रो आज भइरहेको यो बुद्ध जयन्ती कार्यक्रममा हामीले बुद्ध बोर्न इन नेपाल अथवा बुद्ध नेपालमा जन्मिएको भन्ने नाराका साथ हामीले यहाँबाट नेपालको लागि, नेपालमा जानलाई तपाईँहरूलाई एकदम स्वच्छ वातावरण छ भनेर पर्यटन विकासको समेत यहाँ हामीले केही प्रचार गरिरहेका छौँ। धन्यवाद। अब यहाँ आउँदै हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ स्विडेनको महासचिवज्यू दिनेश श्रेष्ठ, केही भन्न चाहनुहुन्छ?
नमस्कार, मेरो नाम दिनेश श्रेष्ठ, म अहिले एनआरएन स्विडेनको महासचिव पदमा कार्यरत छु। यो हामीले चाहिँ आज बुद्ध जयन्तीको अवसरमा एनआरएन स्विडेनले गरेको एउटा यो सानो प्रोग्राम दीप प्रज्वलन तथा पर्चा पम्पलेट वितरण कार्यक्रम। हामीले सबै नेपाली स्विडेनमा बस्ने नेपालीहरूलाई चाहिँ के अरे आजको प्रोग्राममा उपस्थितलाई चाहिँ आह्वान गरेका थियौँ, तर हामी यहाँ सबै नेपालीहरू भेला हुन सकेनौँ। जति चाहिँ हामी नेपालीहरू चाहिँ यहाँ जम्मा भएको छौँ। हामीले चाहिँ आज चाहिँ यो नगर परिक्रमा गरेर चाहिँ प्रचार पम्पलेटहरू बाँडेर आज हामी चाहिँ यो कुङ्स गार्डनमा चाहिँ हामीले त्यो दीप प्रज्वलन कार्यक्रम गरिरहेको छौँ। यहाँ सबै साथीहरू हुनुहुन्छ दीप प्रज्वलन कार्यक्रममा। र एउटा स्पेसली सन्देश के भने बुद्ध नेपालमा जन्मेको हो र चाहिँ हामीले चाहिँ बुद्ध मार्फत हामीले संसारमा हामीले चाहिँ शान्ति फैलाउन चाहन्छौँ र स्पेसली चाहिँ नेपाल यो चाहिँ कन्ट्रोभर्सी भइरहेको छ, नेपाल बुद्ध नेपालमा हो कि इन्डियामा जन्मेको भन्ने कुरा चाहिँ त्यो सन्देश पनि हामीले चाहिँ आजको यो कार्यक्रममा मार्फत दिन कोसिस गरिरहेका छौँ। यहाँ सबै पनि जो उपस्थित हुनुहुन्छ धेरै धेरै साथीहरूलाई चाहिँ धेरै धन्यवाद चाहिँ, उपस्थित हुन नसक्ने साथीहरूलाई पनि धन्यवाद। स्पेसली यही हो सन्देश, यहाँलाई धेरै धेरै धन्यवाद लाइभ खिचिदिनु भएकोमा।
धन्यवाद दिनेश श्रेष्ठज्यू। हामीले यो कन्ट्रोभर्सियल भइरहेको बुद्ध नेपालमा अथवा इन्डियामा जन्मिएको भन्ने वाद विवादको बावजुद यहाँ हामीले पुरा यो सिटीभरि परिक्रमा गरेर सबैलाई एउटा सूचना दिइरहेको छौँ कि बुद्ध नेपालमै जन्मिएको हो भनेर। गैर आवासीय नेपाली सङ्घ स्विडेनको आयोजनामा भइरहेको यो दीप प्रज्वलन आयोजनामा यहाँलाई फेरि पनि स्वागत छ।
We are proud to celebrate Buddha Jayanti here in Sweden as well.
केही भन्न चाहनुहुन्छ?
आज यो स्टकहोमको स्विडेनमा एनआरएन स्विडेनद्वारा कार्यक्रम यो बुद्धको जन्म भएको दिनमा मनाइरहेका छौँ। हामी सबै नेपाली जमघट भएर एनआरएनको चाहिँ संयोजकमा र हामी चाहिँ यहाँ चाहिँ यो मैनबत्ती बाल्ने, क्यान्डल बाल्ने कार्यक्रम हुन गइरहेको छ र प्रचार प्रसार बुद्ध नेपालमा जन्मेका हुन् भनेर स्विडेनवासीहरूलाई इन्फर्मेसन दिइराखेका छौँ।
दिनेश भाइ यहीँ हुनुहुन्छ।
धन्यवाद।
धन्यवाद। केही भन्न चाहनुहुन्छ तपाईँ?
उसको हत्ता भन्ने।
ल ल। यहाँ हाम्रो मित्र धेरै Buddha was born in Nepal भनेर पम्पलेट लिएर बसिरहनु भएको छ। केही भन्न चाहनुहुन्छ?
यही भनिरहेको छ।
त्यही नै भनिरहेको छ है। धन्यवाद।
तपाईँको लाइभ केमा छ त खै?
This is the live from the one of the Nepali news. Would you like to say something?
Yes, I want to say namaskar. Mero naam Tiare ho. My mother, Janaka Karki, live here in Sweden, and my father is from Sweden. I'm born here and I'm 22 years old. I'm sorry for not knowing to speak Nepali now, but I want to say hello to all of my friends and relatives back home in Nepal. And I think this is a very beautiful day to commemorate the life and work of Buddha. Whether you are a Buddhist or not, or religious or not, I think it's very important to learn from other cultures and from your own culture, and especially from Buddhism with the message of peace. So I wish everyone a very peaceful day. Dhanyavad.
Dhanyavad. Do you know the Buddha was born in Nepal?
Yes, I know. I'm aware of that fact.
Yes. Thank you. Thank you.
त्यता राख्नु पाएँ।
OS नेपालको यस लाइभमा हेर्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद। फेरि पनि हामी स्विडेन मात्रै नभएर यहाँ सबै विश्वभरि छरिएर रहेका सबै नेपालीहरूको एक आवाजका साथ सबैले फेरि पनि उठाउनेछौँ भन्ने आशाका साथ यहाँहरूले Buddha born in Nepal, Buddha was born in Nepal भनेर एक नाराका साथ फेरि पनि यहाँहरू समक्ष अरू कुनै बेलामा कुनै त्यस्तै किसिमको कार्यक्रमहरू लिएर आउनेछु। धन्यवाद।